स्वर्गमा आफूले जे चाह्यो त्यही पाइन्छ भन्ने कुरा तपाईले सुन्नुभएकै होला। जस्तै तपाईलाई लड्डु खान मन लाग्यो भने लड्डु तपाईको अगाडि तुरुन्तै आउँछ। यस्तो पृथ्वीमा हुन्छ कि हुँदैन? स्वर्गमा त हामीले जे चाह्यो त्यही पाउन सकिन्छ, तर पृथ्वीमा हामीले चाहेको चिजहरू पाउन सकिन्छ? यसको उत्तर हो, सकिन्छ। यसलाई जान्नेहरूले ल अफ अट्र्याक्सन या ल अफ म्यानिफेस्टेसन भन्छन्। तपाईले पनि पृथ्वीमै बसेर आफूले चाहेको सबै चिज पाउन सक्नुहुन्छ या म्यानिफेस्ट गर्न सक्नुहुन्छ। यो भिडियोमा हामीले आफूले चाहेको सबै चिज कसरी पाउन सक्छौँ या त्यसलाई कसरी म्यानिफेस्ट गर्न सक्छौँ भन्ने कुरा सिक्नेछौँ। अब ढिलो नगरी आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला त तपाईले भगवानको दिव्य शक्तिलाई बुझ्नुपर्छ। भगवान नमान्नेहरूले यसलाई ब्रह्माण्डको शक्ति भनेर चिन्छन्, तर ब्रह्माण्ड पनि त भगवानकै कारणले चलेको छ र ब्रह्माण्ड पनि त भगवानले नै बनाउनु भएको हो। फरक यति हो कि भगवानले आफूलाई मान्ने र नमान्नेहरूमा भेदभाव गर्नुहुन्न। जसले जे मान्छ या जसले जे चाहन्छ भगवानले उसलाई त्यही अनुसारको ज्ञान र काम गर्ने क्षमता दिनुहुन्छ। कुरा गरौँ ल अफ अट्र्याक्सनको। ल अफ अट्र्याक्सन भनेर भगवान नमान्ने मानिसहरूले या पश्चिमा देशका मानिसहरूले राखेका हुन्, तर ल अफ अट्र्याक्सनले सबैको लागि काम गर्छ। यसमा के हुन्छ भने पहिला तपाईले आफ्नो दिमागलाई खाली गर्नुपर्छ। हाम्रो दिमाग विभिन्न किसिमको इमोसन अथवा भावनाहरूले भरिएको हुन्छ। जस्तै तपाईलाई कुनै खानेकुरा मन पर्छ र कुनै मन पर्दैन। तपाईलाई कुनै किसिमको लुगा मन पर्छ र कुनै मन पर्दैन। तपाईलाई कुनै मान्छे साथी हो भन्ने लाग्छ र कुनै मान्छे शत्रु हो भन्ने लाग्छ। तपाईलाई कुनै कुरा अति नै मन पर्छ या तपाईलाई एडिक्सन छ, जस्तै खानेकुराको, फेसनको, टिभी सोजको, मोबाइलको, क्रिकेट, फुटबल, मुभीको। यदि यस्तो किसिमको भावनाहरू तपाईको मनमा छ भने तपाईको लागि ल अफ अट्र्याक्सनले काम गर्दैन। संसारमा धेरै मानिसहरूमा यस्ता किसिमका भावनाहरू छन्, त्यसैले उनीहरूको लागि ल अफ अट्र्याक्सनले काम गर्न त परेको कुरा उनीहरूलाई यसको नियमको बारेमा थाहा पनि हुँदैन। जीवनमा तपाईले आफूले जे चाहेको त्यो पाउन चाहनुहुन्छ भने तपाईले यस्ता भावनाहरूलाई मनमा पाल्नु हुँदैन। भावनाहरूलाई मनबाट निकालेर मनलाई सफा राख्नुपर्छ, अनि मात्र तपाईको लागि ल अफ अट्र्याक्सनले काम गर्छ। अब तपाईले सोच्नुहोला, आखिर भावनाहरूलाई मनमा पाल्नु किन गलत छ? भावनाहरू त प्राकृतिक हो, यो त मनमा आफै आउँछ। जस्तै कुनै खानेकुरा छ, त्यो मिठो छ भने मलाई मन पर्छ र मिठो छैन भने मलाई मन पर्दैन। यदि लुगा राम्रो छ भने मलाई मन पर्छ र यदि लुगा राम्रो छैन भने मलाई मन पर्दैन। यदि मलाई कुनै मान्छे मन पर्यो भने ऊ मेरो साथी हो र कुनै मान्छे मन परेन भने ऊ मेरो शत्रु हो। त्यस्तै मैले टिभी हेर्छु, मोबाइल चलाउँछु, क्रिकेट हेर्छु, फुटबल हेर्छु, यो मलाई मन पर्छ, यसमा के गलत छ? हो, यसमा केही गलत छैन, यो प्राकृतिक कुरा नै हो। तर यसको बेफाइदा यो छ कि तपाई जिन्दगीभरि यस्तै कुरामा अल्झेर बस्नुहुन्छ। ल अफ अट्र्याक्सन अथवा भगवानको दिव्य शक्तिलाई बुझ्नको लागि तपाईसँग समय हुँदैन। तपाईले आफ्नो समय तपाईले साथी सोच्ने मान्छेहरूलाई दिनुहुन्छ र कहिलेकाहीँ एक्लै हुनुभयो भने कसरी शत्रुहरूसँग बदला लिने भन्ने बारेमा सोच्नुहुन्छ। जीवनमा ठुलो प्रगति गर्नु छ भने दैवीय शक्तिको आवश्यकता पर्छ। दैवीय शक्ति भनेको देवताहरू या भगवानबाट प्राप्त भएको शक्ति हो। भगवान नमान्नेहरूले यसलाई ब्रह्माण्डबाट पाएको इनर्जी भन्छन्। यो शक्तिको बारेमा बुझ्नको लागि तपाईलाई समय चाहिन्छ, तर तपाईले आफ्नो समय त मोबाइलमा टिकटक र फेसबुक चलाएर खर्च गर्नुहुन्छ, टिभीमा हावादारी सिरियल र फिल्म हेर्नुहुन्छ। तपाईको समय र तपाईको भावना क्रिकेट र फुटबल हेर्नमै व्यस्त छ। साथीहरूसँग बसेर रक्सी र चुरोट खानमा तपाईलाई मजा आउँछ र यसको एडिक्सन भएको छ। दिनमा 5 कप चिया नभई हुँदैन। यस्तो क्षणिक कुराहरूमा आफ्नो अमूल्य समय खर्च गर्नुहुन्छ। अनि कहाँबाट तपाईलाई ज्ञान आउँछ, तपाईको बुद्धि बढ्छ र दिव्य शक्ति र ब्रह्माण्डको शक्तिको बारेमा तपाईलाई कसरी थाहा हुन्छ?
त्यसैले तपाईले आफ्नो मन र दिमागलाई खाली राख्नुपर्छ। तपाई एकान्तमा बस्नुहोस् र यो सोच्नुहोस् कि तपाई भावनाहरूबाट मुक्त हुनुहुन्छ। तपाईलाई केही कुरा मन पर्छ या पर्दैन भन्ने छैन। तपाईलाई सबै मन पर्छ। तपाईको लागि सबै मान्छे पनि बराबर छन्। साथीहरूलाई खुसी राख्नुपर्ने पनि छैन र शत्रुहरूसँग बदला लिनुपर्ने पनि छैन। तपाई कुनै चीजको एडिक्सनमा पनि हुनुहुन्न। तपाईले आफूलाई मोबाइल र टिभीबाट पनि पर राख्नुहोस् अनि एकान्तमा बसेर सोच्नुहोस् कि यो ब्रह्माण्डले कसरी काम गर्छ, भगवान को हुनुहुन्छ, हामीलाई किन बनाउनु भयो। यसरी सोच्दै जानुभयो भने तपाईलाई ब्रह्माण्डको रहस्यहरूको बारेमा थाहा हुनेछ। तपाई अरू मान्छेहरूभन्दा इन्टेलिजेन्ट बन्नुहुनेछ र तपाईले ल अफ अट्र्याक्सन या भगवानको दिव्य शक्तिको बारेमा थाहा पाउनुहुनेछ। यो भिडियो कम्प्लिट भएको छैन, यसको पार्ट 2 पनि हेर्नुहोला। आजको लागि यति नै। अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।